साथै सम्पूर्ण यहाँ जम्मा हुनुभएको, आउनुभएको, आफ्नो समयलाई जे होस् मिलाएर आउनुभएको खण्डमा धन्यवाद छ। What I'm saying is, ladies, madam and sir, you are a senior guy. I call you sir, although you haven't got a sir title.
No, no, no.
I hope you understand I have respected you, not only me, all of us have respected you.
Thank you.
What I'm going to say is I'm going to thank them all for coming in and their support.
Yeah, lovely, lovely crowd.
There are few things, including financial support.
Yeah.
So we're going to say thank you to them. So hope you don't mind if I speak in Nepali.
No, no, you carry on, please.
गर्दाखेरि हजुरहरू आज आफ्नो समयलाई मिलाएर आइदिनु भएको खण्डमा मुरी मुरी धन्यवाद छ। अनि एक नम्बर कुरो त हाम्रो प्रकाश भदाई मेन अर्गनाइजर अनि जोशी आइडिया भएको, होइन उहाँहरूको पालो आउँछ, तपाईँकै सकेको छैन।
ज्यू हजुर। हजुर, यता पो हजुर, उहाँहरू तिनजना हो।
अनि उहाँको आइडिया हो यो सबै है। अनि हाम्रो प्रकाश भतिज अनि हाम्रो जुनियर प्रकाश भाइ, तिन भाइ हो यहाँ सबै गर्ने चाहिँ तिन भाइ। अनि लिडिङ गर्ने मान्छे चाहिँ हाम्रो प्रकाश बधाई हो। गर्दाखेरि उहाँहरूको त्यो तिन भाइको जुन कम्बिनेसन छ, म त हुन्छ भने हुन्छ, हुन्न भने हुन्न भन्ने मात्रै हो। उहाँहरू तिन भाइको यो प्रयास सरसल्लाह अनुसार आजको यो हुँदैछ। अनि लिडिङ गर्ने मान्छे चाहिँ उहाँ प्रकाश बधाई हो। र अनि यसमा अब आयो छोरीचेलीको कुरो। तिन बहिनी अघि नै नाम आइसकेको छ। तपाईँहरू त 6 बजेदेखि खटिनु भएको भन्ने पनि मलाई थाहा छ। अब के गर्नु सकिन्छ र, धन्यवाद मात्रै भन्नु पर्यो। धन्यवाद बाहेक अरू मैले केही दिनु सकिनँ।
आशीर्वाद दिन नि।
आशीर्वाद त छँदैछ, सधैँ नै गरिराख्नुहोस् है भनेर आशीर्वाद चाहिँ यस्तै गरिराख्नुहोस् है भन्ने आशीर्वाद छ है। त्यसो भन्दै आज हाम्रो विशेष गरी हाम्रो मैले सासूलाई भुलेछु है, माफ गर्नुहोस् है।
त्यो त सानो बेबी।
हाम्रो सासू कहाँ हुनुहुन्छ? अनि हाम्रो दुई बहिनी सिनियर सासूहरू माफ गर्नुहोस् है।
त्यहाँ हुन त साथ।
हजुर, मैले अरूतिर मात्रै गरेँ, तपाईँहरूलाई पो भुलेछु, माफ गर्नुहोस्। यस्तै हो, बियर पिएपछि जाँड खाएपछि यस्तै हुन्छ है आमा सासूहरू। तपाईँहरूले फेरि नसराप्नुहोस् हामीलाई। अच्छा, गर्दाखेरि तपाईँहरूको आशीर्वादले हामी यहाँसम्म आइपुग्यौँ, यो गर्दैछौँ, तपाईँहरूको आशीर्वादले न हो यो। अनि अझै पनि आशीर्वाद हामीलाई चाहिन्छ सासूहरू, आमाहरू है। हजुरहरूले हामीलाई नसराप्नुहोस्, गल्ती गऱ्यो भने पनि त्यस्तै हुन्छ। अब हामी पनि अलिक अब खाएपछि पिएपछि अब त्यो भिन्दै हुन्छ, कति धान्नु र खेप्नु र त्यो खेप्नु र सेप्नुले गर्दा दिमाग खट्टु हुन्छ। यो यिनीहरू चाहिँ खट्टु भएरै हो भनेर माफ गर्नुहोस् है। गर्दाखेरि अब आयो कुरो, अब यहाँ हाम्रो ज्वाइँ चेलाहरू, छोरी चेलीहरू, विशेष हाम्रो नानी र ज्वाइँ आजसम्म देखिएको थिएन, आज देख्नु पाइयो।
होइन, तपाईँले भेटै सम्झिनु भएको छ, कहिले प्याट्ट भेटेको, कहिले चित्त हजुर।
मेरो टेक्स्ट मेसेज अस्ति हो, कहाँ मैले हुकुम दिएको छु नि,
म आएकोले पो आएछ है ऊ पनि त्यही त। हो।
आमाको रोग चल्यो।
नमस्ते पो गरिरहेको रहेछ है, ए ल ज्वाइँ लिएर आऊ भनेको त हुन्छ दिदेऊ भनेर टेक्स्ट मेसेज पठायो। अनि म आज आएन भने तिम्रो चाहिँ पक्कै यहाँनिर 100 पाउन्ड कति गराउने विचार थियो है।
सोच भन्दै चित्त चिमर्दै हो। अहिले ल्याएर मैले
आयो, अबदेखि सधैँ आउनुपर्छ है नानी, है ज्वाइँ नानी ज्वाइँ
हजुर हुन्छ, धन्यवाद हजुरले बोलाइदिनु भयो।
हुन्छ हुन्छ अब त जहिले बोलाउनुहुन्छ तहिले आउँछु म।
आउनुपर्छ। अघिको कथा म सुलुको तपाईँलाई मात्रै भनेर पठाइदिन्छु है, अरूलाई सुनाउनु नभ्याउने भयो।
हजुर हजुर हजुर।
अच्छा, गर्दाखेरि तपाईँहरू विशेष ज्वाइँ चेला, छोरी चेली र ज्वाइँ चेला आज आउनुभएको खण्डमा हामी एकदमै खुसी छौँ है।
तपाईँहरूले बोलाइदिनु भयो, हामी आयो।
अबदेखि मेरो छोरी रमिता त जोशी पनि छ, उहिलेदेखि नै हाम्रो यो हेलिप्याडमा मद्दत गरिरहेको छ।
त्यही।
यस्तो छोरी चेली चाहिँ अरू पनि आउन् भन्ने मलाई आशा छ। हामीलाई, मलाई मात्रै होइन, हामीलाई सबैलाई।
आइहाल्छ नि।
र छोरा बराबरै हुनुपर्छ, को छोरा को छोरी होइन र?
त्यही त नि।
हो, रमिता जस्तो हुनुपर्छ है सबै, त्यसो म भन्छु है। र गर्दाखेरि ज्वाइँ चेलाहरूको छेउमा त्यसो मैले नाम सिधै काटेर माइन्ड नगर्नुहोस् है, हेप्दो कुरा चाहिँ यिनीहरूको छोरी चेलीलाई नभन्नुहोस्
नै त्यसो मान्छे।
अनि कारण राखेकै नाम हो फेरि ऊ होइन।
है। हो नि, हजुर। गर्दाखेरि।
धन्यवाद, तपाईँहरू आउनुभयो, हामी खुसी छौँ। अझै हाम्रो एक दुईवटा कुरा मेरो पनि छ।
गुड नाइट हुन्छ फेरि।
सधैँ भन्नुपर्ने भएको छ। सबैभन्दा पहिले अघि भनेको थिएँ, तपाईँहरू आइदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद।
सबसे पहिले त तपाईँलाई पनि धन्यवाद।
यत्रो टाढा टाढाबाट मलाई पनि धन्यवाद दिइहाल्नुभयो है।
हजुर।
आज चाहिँ यस्तो संजोग मिलेछ के, hottest day after 50 years छ कि 60 इयर्स भनौँ। अनि ग्लोस्टनबेरी के फेस्टिभल,
नासिङ ग्रुपमा हिस्ट्री नै हुनुभयो अरे।
ग्लोस्टनबेरी फेस्टिभल भने चाहिँ गोराहरूको भर्खर सकियो। अनि पे परेडको पनि महिनाको चाहिँ फेरि लास्ट फ्राइडे पऱ्यो, स्याटरडे। मैले अघि कतिलाई त भने अहिले 2 मिलियन त बर्गर मात्रै बिक्री भयो अरे। म यो आइस खोज्नुलाई आमा 3-4 ठाउँ गएँ, यति साह्रो बिजी अहिले आस्था पनि यत्तिकै आउनु जानु छ। अनि हामीले यस्तो सोचेर गरेको त होइन, तर अहिलेको यो भेट
ए सरी है,
होइन होइन, म त घाम उ गरेको, तपाईँलाई घाम।
चाहिँ एउटा संजोग नै भयो क्या। हाम्रो छोरीचेलीहरू पनि नदेखेको छोरीचेलीहरू अहिलेसम्म भेट हुने मौका पायो। अब यो भेटको सानो संक्षिप्त म भन्नु पर्यो, अघि त भनिसकेको थिएँ, तर भीमदाईहरू भर्खर आउनुभएको हुनाले यो हाम्रो विशेष यो गाउँठाउँको नै भेला हो भन्दा पनि हुन्छ। तर एउटा हेलिप्याडबाट सुरु भएर हाम्रो सरले पनि एकदमै ठुलो कन्ट्रिब्युसन गरिदिनु भएको छ। गर्दाखेरि जति हाम्रो भेट हुन्छ उहाँ चाहिँ जहिले तहिले हाम्रो मेम्बरै भइरहेको हुन्छ क्या। हामीले यसलाई हेलिप्याड भने पनि मेन एम चाहिँ के छ भने हामी गाउँठाउँको एउटा, अब हाम्रो गाउँठाउँ भनेको नाच्सिङै छ, हुन त नाच्सिङ भनेर अलिकति ठुलो समाजलाई जनाउँछ, तर हाम्रो अलिकति घरायसी एउटा घरभित्रकै छौँ। हाम्रो दुःख सुख मर्दा पर्दादेखि यो सबभन्दा ठुलो गर्ने नै हाम्रो छ क्या यो। अनि छोरी चेली पनि आइदिनु भयो, यसको लागि धन्यवाद। अलिकति भन्नु पनि अप्ठ्यारो लागेको छ, अब दाई भाउजू भनिरहेको आज फेरि उहाँ नाच्सिङ हुनुहुन्छ, तपाईँलाई थाहा छ कि छैन? आज यहाँ मिस भएको चाहिँ हाम्रो डाक काका हुनुहुन्छ, उहाँ पनि हाम्रै गाउँको एउटा नाच्सिङ हुनुहुन्छ, उहाँ सिनियर मान्छे नै हुनुहुन्छ, हाम्रो पदम पसेपछि साइनोले त हो, तर अलिकति उमेरले त अलिकति सिनियर नै हुनुहुन्छ।
ऊ त भान्जा हो, खास गरी भान्जा हो कि होइन? ऊ त
अनि त्यसमा हाम्रो ज्वाइँ अर्को मिस भनेको चाहिँ शम्भु ज्वाइँ मिस हुनुभएको छ, एलिना होइन दाइ, आउनु भएन, उहाँहरू आउनु सक्नु भएन, नेक्स्ट इयर आउनुहुन्छ होला।
हजुर,
अनि यो कन्टिन्युएसन चाहिँ हाम्रो जे भए पनि छोरी चेली ज्वाइँ चेलाहरूले नेक्स्ट इयर पनि हाम्रो अहिले हामी लोकेसन फिक्स गर्छौँ, डेट पनि प्रेटी मच हामी फिक्स गर्छौँ होला। तपाईँहरू फेरि आएर साथ दिनुभयो भनेदेखि हामी त्यसमा एकदमै आभारी हुनेछौँ, सायद माया मार्नुहुन्न होला भन्ने है रमिता बहिनी।
ए भइहाल्छ नि दाइ,
गर्दाखेरि हाम्रो अर्को वर्षै पछि हुन्छ यो चाहिँ, गर्दाखेरि हामी एउटा फ्यामिली जस्तो मर्दा पर्दादेखि लिएर हरेक कुरामा हामी जम्मा भएको। अब यस्तो ठाउँमा होइन, एउटा विदेश जस्तो ठाउँमा अप्ठ्यारो चाहिँ मान्नु भएन के। अब हाम्रो फेरि आफ्नै किसिमको रीतिरिवाज छ क्या, कुलहरू छ, गर्दाखेरि त्यो हामीले गर्नै पर्ने हुन्छ।
होइन ठिकै छ।
मर्दा पर्दादेखि लिएर हरेक कुरो अनि हाम्रो एउटा बोन्डिङ भएको कारण पनि त्यो हो। अर्को हेलिप्याडको कुरो गर्दाखेरि हामी हेलिप्याड बनाउनेमा चाहिँ एउटा दुईवटा हेलिप्याड बनाइसक्यौँ गाउँमा, त्यसमा हाम्रो ज्वाइँले पनि कन्ट्रिब्युसन गरिदिनु भएको छ, धन्यवाद तपाईँहरूलाई। हाम्रो आरसिएम सरलाई पनि फेरि धन्यवाद हजुर। हामी हेलिप्याड ग्रुप चाहिँ तपाईँहरूलाई पनि हामीले अहिलेबाट के भन्न चाहन्छौँ भनेदेखि हामी यो अप्रिलको, कमिङ अप्रिल भनेको चाहिँ 2020 अप्रिलमा चाहिँ हेलिप्याडको चाहिँ हामी के अरे अब एउटा सर्वेक्षण भन्छ नि, भिजिट गर्दैछौँ।
हामी त जस्ट एउटा नाम मात्रै हो के, जस्ट तपाईँहरूलाई
बनाउँ त बनायौँ, हामीले देखेछौँ न, गर्दाखेरि हामी सबै तपाईँहरू जो जो एभाइलेबल हुनुहुन्छ त्यसमा आउनु सक्नुहुन्छ भने एकदमै राम्रो छ। हामी गाडीहरू सबै प्रोभाइड भइसकेको छ, डिसिजन टास्क भइसकेको छ, कसले के गर्ने भनेर होइन। अहिलेसम्म नोमिनल रोल आएकोमा चाहिँ पुसें जानुहुन्छ, उहाँको 4जना फ्यामिली, प्रकाशको 5जना भन्ने सुनेको छु, 4जना, if I'm not wrong गाउँमा
जाने चाहिँ कता हो?
राखा माङ्देल
राखा पाङ्देल।
ए
अनि कमल दाईको 5जना जानुहुन्छ।
परिवार र केटाकेटीलाई देखाउनु भने
मेरो
म चाहिँ अहिले चाहिँ जान्न है दाइ, सिधै कुरा हो होइन। म चाहिँ
अर्को साल
गर्दाखेरि होइन सक्नुहुन्छ भने जोइन हुनुहोस्, हामी गाडी लिएर जान्छौँ।
होइन, म अहिले चाहिँ जान्न, अहिले नजाने, यहाँ ऊ पनि हुनु पर्यो नि त खास गरी।
नेक्स्ट इयर हो
नेक्स्ट साल पनि हुँदैन, नानीहरूको युनि हुन्छ कहाँ सबसे पहिले त बच्चाहरूको हेर्नु पर्यो नि त।
हजुर
होइन अहिले।
जाने हो खास गरी चाहिँ सबै,
हजुर। तर जे होस् तपाईँहरू नगए पनि हामी रिप्रेजेन्ट गर्छौँ है।
तर जाने हो, तर म जानु त जान्छु बाटो।
तर यो टाइममा जानुपर्ने एकदमै राम्रो हुन्छ, हाम्रो एउटा ग्रुपै हुन्छ। हामी चाहिँ फेरि बस्दाखेरि एकै ठाउँ बस्ने हो। एक दिन वादसको राखामा बस्छु, एक दिन बाङदेलमा बस्छु, एक दिन हेलिपट्टि जान्छु, असिलका जान्छु, बाक्सिला जान्छौँ। दुईवटा गाडी अहिलेसम्म दुईवटा गाडी लाने भएको छौँ होइन, लगेर हेलीमा चाहिँ नअटिने पऱ्यो आउनु जानु।
गाडी लाने कि हेली लाने हो?
गर्दाखेरि हामी गाडी लान्छौँ, आउँदा फेरि हामी चाहिँ त्यो धामहरू हुँदै आउने हो कि हलेसी धामहरू। गर्दाखेरि प्रोग्रामहरू चाहिँ स्टिल टु बी कन्फर्म। तर हामी यहाँबाट चाहिँ एक्ज्याक्टली अप्रिलको चाहिँ 5 तारिक उठ्छौँ, अनि 6 तारिक उठ्छौँ, 7 तारिक चाहिँ हामी गाउँ पुग्छौँ।
ए
हाम्रो सबै रेडी भइसकेको छ, त्यो छ।
अब त्यो कुरालाई म अलिकति थाती राखेर हाम्रो ज्वाइँ चेलाहरू भनौँ न अब नाच्रिङको होइन आइदिनु भएको, त्यसको लागि धन्यवाद। अब अहिले दाइ भनौँ कि ज्वाइँ चेलाई के भनौँ, हाम्रो अहिलेको चेयरम्यान राउखोला सेलेपेरेको उहाँको बारेमा त मैले साह्रै भनिरहनु पर्दैन। उहाँ एकदमै मैले मेरो पर्सनलबाट त भइहाल्छु
राउखाला सेरेफेरेको पार्टी होस् न, यहाँबाट थाहा हुन्छ तेरो म
चेयरम्यान होइन, अनि उहाँ एकदमै अनेस्ट मान्छे, सबैले तपाईँ हामीले चिनेको अनुसार होइन। हाम्रो छोरी चेली लगिदिनेकोमा फेरि तपाईँलाई धन्यवादै भन्नु पर्यो।
म त आज मात्रै रक्सी खाएर हो कि राम्रो चिन्दैछु दाइ।
अघि जस्तो अघि मैले दुईजना छोरी ज्वाइँ चेलालाई भनिसकेँ, हाम्रो छोरी लगिदिनुकोमा धन्यवाद।
ह्याप्पी हो न त्यो ह्याप्पी अब नर्सिङहरू ह्याप्पी हो न होइन, त्यो हामीले यसो बचाइदिएका छौँ गरिदिएका छौँ भनेर होइन।
साह्रै नबिके जस्तो नभन्नु ल। प्रकाश दाइ ओभर है, साह्रै हाफ
धन्यवाद।
उल्टो उल्टो बोल्ने चिन हजुर एउटा
भनाइ चाहिँ राम्रो छ है मेरो भनाइको।
इङ्ग्लिसमा भन, एक्सक्युज मी है, यति साह्रो नबिकेको छोरी चेली होइन।
होइन एउटा
हिर्काएको बुझ्दैनौ कुरा, ज्वाइँलाई पो हिर्काएको त तिमीहरूलाई कहाँ हिर्काएको?
सुन्नु प्रकाश दाइ, छोरी चेली लैगिदिएकोमा होइन, छोरी चेली चाहिँ हाम्रो गइदिएकोमा।
Thank you.
ल ल, त्यो एउटै कुरा हो, गएकोमा
अहिले त फेरि ज्वाइँ चेलालाई हामीले रेस्पेक्ट गर्नु पऱ्यो नि त। धन्यवाद। त पनि त आउँदैछ नि, भन्नै बाँकी छ,
यति साह्रो त सस्तो त
भन्नु बाँकी छ।
बाँकी नै छ नि त।
छोरी चेली दाइ, हामीलाई त कस्तो सस्तो बनायो यति साह्रो
उहाँहरू उहाँ
रमिताले खतम बनायो भने
होइन, यति साह्रो सस्तो होइन। हो कि होइन दाइ?
आइदिनु भएकोमा
तपाईँ अब हुनुहुन्छ ल भन्नुहोस् त, राइट हो कि होइन? हामी मिलियनमा वान छौँ।
होइन, त्यो त आउनै बाँकी छ क्या गर्दाखेरि होइन।
त ओके, सरी, ल भन्नु भन्नु, सरी दाइ, तपाईँले बात काटेँ।
इक्वली मैले भन्न खोजेको के भनेदेखि हाम्रो ज्वाइँ चेलामा एकदमै ब्रिलियन्ट हुनुहुन्छ क्या, सोझो हुनुहुन्छ
ठिक छ मेरो छोरीको भन्ने
हजुर, thank you so much.
उहाँ।
हजुर,
अघि हाम्रो मुनाको ज्वाइँ पनि एकदमै सोझो होइन, अनेस्ट हुनुहुन्छ।
सिधा।
अब हाम्रो ज्वाइँ त भन्नै पर्दैन। अनि हाम्रो भीम दाई होइन, इक्वली एकदमै ट्यालेन्टेड, राउखोला सेभरलाई को one of the most talented man नै अब उहाँ हुनुहुन्छ होइन।
हो नि उहाँ हो।
म उहाँलाई पहिल्यैदेखि चिन्छु, तपाईँले नचिने पनि। गर्दाखेरि thank you very much. अब के गर्नु त, उहाँलाई एक पटक कतिले चिन्नुभएको छैन, हाम्रो भीम दाई र भाउजूलाई चाहिँ अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हामी एउटा खाजाले तपाईँलाई आइदिनु भएकोमा सत्कार गर्न चाहन्छौँ। यो चाहिँ एउटा फेरि बाटो, यो बाटो चाहिँ अब नभुल्नुहोस् है भनेर हामीले एउटा बाटो देखाउन खोजेको।
अर्को साल पनि आउनुहोस् है भनेर,
लास्ट टाइम डाकेको नि हामीले पहिलाको 2013-14मा पनि उहाँहरू मात्र मिस हुनुभएको, धेरै आउनुभयो होइन।
अबदेखि आउनुहोस् है भनेर।
अब यो चाहिँ कस्तो भनेदेखि तपाईँहरूलाई
चेयरमा म्याग्नेटै राखेको छ कि अब उठ्नु भन्छ, हुँदै हुँदैन त जेठा के हो।
गर्दाखेरि हजुर भाउजू यहाँहरू आइदिनु होला। तपाईँले यसो यो पनि
त्यहीमाथि पनि के भयो, घनिष्ठ सम्बन्ध जोडियो है। ल म साला नै भन्छु।
हजुर
ल यो है
फोटोलाई यो यो
यहाँ आइज।
मेरो उति ड्रिङ्क छ नि त, मेरो ड्रिङ्क चाहिँ हो कि
हुन्छ, ठिकै छ, लगाइदिउँ।
यो हजुर
ए भरिदिउँ।
त्यो भयो।
ल फोटो खिचिदिनु
ए ल ल,
तपाईँ पनि जानुपर्छ एकछिनमा त्यहाँदेखि फोटोमा, नेक्स्टमा
यता हालिदिनु।
फोटो खिच्ने कार्यक्रम
उता हेर, उता दाजुतिर दुई बहिनीले उता हेर।
उता बस्नुहोस् भेना, हजुर यता आउनुहोस्।
ऊ त्यो दुई नानीलाई बहिनीलाई हाम्रो नाच्रिङ चेली हाम्रो अध्यक्ष चाहिँ नाच्रिङ को ज्वाइँ रहेछ नि त।
ए होइन, यसो गरौँ न हजुर, भेना यता हजुर आउनुहोस्, नाना यता आउनुहोस्,
ए हो ल,
हुन्छ हुन्छ।
खिचिदिनुहोस् न, तपाईँहरूले सत्कार गर्नुभयो होइन।
हजुर
बाबा चेस यता यस्तो गर्नु।
ल तपाईँ यस्तो मौका सधैँ कहाँ मिल्छ र हो।
तपाईँलाई छ है।
यो पनि एकदम
जी
कति वर्षमा एकपटक यस्तो हुन्छ।
Thank you. हुन्छ, हवस्, thank you होइन सबैजना हजुरहरूलाई है, हामीलाई welcome गर्नुभएकोमा thank you, धन्यवाद।
ल बहिनी हुन्छ बडी नानी, के अरे बहिनी चेली
गएँ
होइन जेठा यता यहाँ बकवास लाउँदै कहाँ भाग्यो? ऐ त यहाँ उ गर्दै गर्ने त्यो उद्घोषक मान्छे कहाँ भागिस् त?
होइन।
डायलग बिर्से जस्तो छ क्या, रिपिट गर्नुभएको होला नि त्यहाँ।
आउनु ल यहाँ।
तपाईँ के भन्नुहुन्छ?
जोक मात्रै गरेको, it's not होइन, त्यो एउटा दाइ भाइको हामी क्लोज भएर मैले त्यो जोक मात्रै गरेको, It's not the case होइन, मैले त्यो मात्रै हो।
मैले जसेर मैले पनि जोक गरेको माइन्ड नगर्नु है दाइ।
तर आज यो नाच्रिङ परिवारमा को तपाईँहरूको भेलामा हामी तपाईँहरूको छोरी चेलीलाई बोलाएर हामी समाहित हुनु भएकोमा हामी एकदम खुसी भएका छौँ।
म यता बसेको दाइ।
अनि मैले व्यक्तिगत रूपमा हाम्रो भेनाजु पदम भेनाजु अनि जेठालाई मैले मेरो व्यस्तताको विषयमा मैले भनिसकेको थिएँ। मैले आज अर्कै कार्यक्रम थियो उतै गर्ने, तैपनि मैले उहाँ स्पेसल्ली जेठाले यो तपाईँहरूको नाछरिङको चाहिँ भन्नुभएको थिएन। उहाँ भेनाजु कमल दाई कहाँ हुनुहुन्छ, कमल दाई आउने भन्ने कुरा गर्नुभएको थियो। उहाँहरू हामी एउटा घनिष्ठ मित्रता भएको पहिल्यैदेखि समकालीन सँगै काम गरेको हैसियतले मैले उहाँहरूलाई भेट्ने रहर एउटा थियो, भित्रदेखि जाँगर थियो, म भेट्छु भन्ने थियो। त्यो भएर मैले मेरो कार्यक्रममा छोटाएर आएँ। तर मलाई एकदम खुसी लाग्यो आज ससुरालीको पार्टीमा भेट्न पाइयो, धेरैजनासँग परिचित हुन पाइयो। ह्याभिङ सेड that, जेठाले भन्नुभयो, भेनाज्यूले भन्नुभएको, मलाई निमन्त्रणा पहिले पनि आएको, योभन्दा अगाडि 3-4 वर्ष अगाडि पनि तपाईँहरूको पार्टीमा आएको थिएँ। तर बाध्यतावश मेरो धेरै कार्यक्रमहरू कार्य व्यस्तताको कारणले मैले सहमत के अरे सहभागी हुन पाइनँ। तर आज मलाई खुसी लागेको छ, हामी शोभा अनि म तपाईँहरूको पार्टीमा समाहित हुन पाऊँ, भेला हुन पाऊँ। तर कति हाम्रो आफन्तहरूसँग भेटघाट हुन पाइएन आज, हाम्रो अलिकति ढिलो आउने काम पर्यो, तर समयकालमा भेटिन्छ भन्ने मैले आशा लिएको छु। र तपाईँहरूले यसरी एउटा खादा लाएर हामीले आशा त गरेको थिएनौँ, तपाईँहरू सबैजनासँग आएर भलाकुसारी गर्ने, रमाइलो गर्ने भन्ने सोचेको थियौँ। खादा लाएर एउटा सत्कार गर्नुभयो, हामीले सहर्ष स्वीकार गरेको छौँ। धन्यवाद दिन चाहन्छु दुवैजनाले, एउटा तपाईँहरूको चेलीको चेली अनि म ज्वाइँको तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूको आशीर्वाद लागिरहोस् हाम्रो छोरी चेलीमा। हामी यसरी नै तपाईँहरूको पार्टीमा आएर हामी सबै यसरी रमाइलो गरेर अवसर मिलोस् भन्ने एउटा एकदम खुसी लाग्यो। धन्यवाद। अब अलिकति कुरा छोटाउनु पर्यो। नेक्स्ट हेलिप्याडको कुरा आयो। म अनभिज्ञ होइन यो विषयमा, मैले पहिल्यै देखेको, बुझेको, जानेको कुरा। तर म तपाईँहरूलाई के एउटा मेरो अनुरोध गर्न चाहन्छु भने मेरो कमिटमेन्ट चाहिँ अलिकति केही छ भन्ने तपाईँहरूले लिइदिनुहोस् भन्ने एउटा अनुरोध मात्रै हो।
होइन, हामीलाई थाहा छ, हामीलाई थाहा छ।
मैले चाहँदा चाहँदै पनि, मैले गर्छु भन्दा भन्दै पनि त्यस बेला मैले एउटा अवसर पाएको थिइनँ। मैले तपाईँहरूलाई किन नाछरिङ भए पनि, दुमी भए पनि, साम्पाङ भए पनि हामी एउटै गाउँठाउँको मान्छे हौँ। हाम्रो बाक्सिलामा भए पनि, अब साम्पाङ खोलामा भयो, राखा बाङ्गे जहाँसुकै होस्, प्रगतिको कुरो हाम्रो लागि हो, हाम्रो आफन्तको लागि हो, हाम्रो नातागोताको लागि हो। हामी कहिले पनि पछि पर्दैनौँ, पर्नु पनि हुँदैन भन्ने हाम्रो मान्यता हो। हामी सबैले त्यसरी सोचेका छौँ। तर सही रूपमा त्यसको सञ्चालन होस् भन्ने एउटा हाम्रो माग हो। त्यो तपाईँहरूले गर्नुहुन्छ भन्ने मलाई छ। तर तपाईँहरूले एकदमै मैले मेरो दुखेसो त नभनौँ, तर मलाई जहाँसम्म लाग्छ तपाईँहरूले त्यो अभियान अलिकति छोटो गर्नुभयो कि जस्तो लाग्यो। मैले दिन्छु भन्दा भन्दै छट्ट तपाईँहरूको अभियान क्लोज भयो, मैले त्यो कुरा गर्ने अवसर पाएको थिइनँ। तर आज छट्ट हाम्रो जेठाले कुरा गर्दाखेरि म एकदमै खुसी लागेको छ। अब म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि, यदि तपाईँहरूलाई नगदले आर्थिकले त्यो नपुगेको भए मलाई भन्नुहोला, मैले गर्न सक्ने सहयोग गर्छु। यदि होइन एउटा छोरी चेलीबाट, एउटा ज्वाइँ चेलाबाट एउटा सानो सहयोगको आशा गर्नुहुन्छ भने म तपाईँहरूलाई अहिले अब धेरै त के गर्नु, अब अहिले धेरै ठाउँ चन्दा सङ्कलन भइरहेछ, अब आर्थिक सहयोगहरूको कुरा भइरहेछ। अब हामी सङ्घ संस्थामा लागिसकेपछि धेरै ठाउँ नै हेर्नुपर्ने अवस्था छ। त्यसकारण अहिलेको लागि म तपाईँहरूलाई एउटा सानो, एकदमै सानो तपाईँहरूलाई एउटा सहयोग, म पनि त्यसमा आबद्ध भएँ है भन्नको खातिर 100 पाउन्ड म बोलिदिन्छु। तर तपाईँहरूलाई पक्कै नै त्यसमा मैले त्यो बुझेको छैन, जेठालाई पनि बुझेको छैन, मैले भेनासँग पनि त्यो कुरा होइन। तपाईँ हामीसँग धेरै कुराकानी हुन्छ, हामी धेरै कुरामा
जस्तै अब कता सालपाहरू के के योहरू छ नि, हिँडेर जाँदाखेरि त्यसको कहानी त अझै आउनु बाँकी नै छ। तपाईँहरूले कसैले गेसिङ गर्नुभयो भन्नु चाहिँ पाउँदैन, हात उठाउने छोरी मेल र फिमेलको दुईजनाकै नाम थाहा भयो भने हात उठाउनुहोस्।
मात्रै।
भाउजू, any idea? No, nobody?
म भन्नु न हो।
ऊ त कुन जग्गा गयो, मैले सुन्ने हो यो यस्तो
एकदमै मार्मिक छ,
मैले सुन्ने, तर मलाई पनि थाहा भएन कि यो भीषण मुकारुङ हो कि भन्ने मलाई,
एकदमै मार्मिक छ।
भीषण मुकारुङ है।
भीषण मुकारुङ हो कि, मैले यस्तो गीत चाहिँ सुन्छु होइन, तर
मलाई त थाहा भयो भन्नुभयो।
म मान्छे नै डाकिदिउँ कि मान्छेको नाम मात्र भनिदिउँ?
होइन, फुल अलिक सुन्नु दिनु, गाना अलिक सुन्नु दिनु।
होइन,
कल्पना, कल्पना कल्पना साम्पाङ।
क्विज भने त्यस्तो हो नि त, पिरियड लिन्छ होइन।
ओके।
तपाईँलाई सुन्नु सुन्नु मन लागेको छ, यो अहिले हजारै पाउन्ड तिर्छु भन्दा पनि सुन्नु पाउनु सक्नुहुन्न, न युट्युबमा चाहिँ कहीँ छैन।
कल्पना साम्पाङ, ए कल्पना चामलिङ।
यस्तो चिज हो कि एन्टिक भन्ने चिजै त्यस्तो हुन्छ नि त होइन।
Yes, Rajesh Payal and
लय चाहिँ जस्तो छ क्या।
कल्पना नाचरिङ।
मैले म यस्तो आधुनिक गीत अनि उहरू सुन्छु।
कल्पना नाचरिङ हो। अनि Rajesh Payal, I already told that Rajesh Payal.
Wrong.
के अघि नै भन्नुभएको उहाँको श्रीमतीले।
एउटा प्राइस ल्याउनु त्यहाँ त्यो।
अन्त नि
ए है।
ए हेर्नु न कस्तो मैले भनेको
खत्तम भन्दै सिगरेट लिक आउट भइसक्यो।
है। फेल है, फेल।
अब यसको प्राइस एउटाले मात्रै जान्छ, म मान्छे नै पहिला डाक्छु होइन, हामी भित्रै हुनुहुन्छ। गर्दाखेरि यसको आइडिया दिने त हाम्रो प्रकाश भाइ नै हुनुहुन्छ।
भनेको त नि। ए
होइन, अलिकति शब्द चाहिँ उहाँको पनि कति छ होला भन्ने मैले सोचेको छु।
उहाँ चाहिँ लेखक। लिरिक्स।
मान्छे त्यति साह्रो शब्द लेख्ने मान्छे त होइन, तर 50% छ।
50% चाहिँ छ मेरो।
गर्दाखेरि
है।
बुहारी thank you very much. Kalpana Rai उहाँ नै हुनुहुन्छ। यतिको राम्रो स्वर चाहिँ उहाँले गाउनुहुन्छ भनेर मैले कल्पनै गरेको थिइनँ।
मैले पनि
यो एकदमै लाइभ आउँछ लाउखोला सेरोमा होइन, उहाँको लाइभबाट। गर्दाखेरि यस्तो हाम्रो कलाकारहरू हुनुहुन्छ, तपाईँहरूलाई नमिस नगर्नु होला। अब के भन्नु र मैले भने अरू शब्दै छैन मसँग। अब बुहारीलाई अगाडि डाक्नु पऱ्यो। रथको दुईवटा पाङ्रा आइदिनु होला। एउटा पाङ्राले त बुहारी कुद्नु भएको छैन, अर्को पाङ्रा कहाँ होला त भन्नुहोस् त?
यता हो।
हामी टाढो जानै पर्दैन, कलाकार यहीँ छौँ हामी सबै, नेता यहीँ छौँ, हरेक चिज छौँ।
अब कता
हिडन ट्यालेन्ट।
रथ कुदाउने ऊ चाहिँ सारथी सारथी है त।
रथ कुदाउने। सारथी पनि हुनुहुन्छ, छोराछोरीहरू, छोरी
छोराछोरी।
सारथी ठिकै मान्छे
आमा हुनुहुन्छ होइन। आमालाई पनि अगाडि आइदिनुको लागि म अनुरोध गर्छु।
ए मम्मी।
छोरी कहाँ छ? ओके।
ए मम्मी हुनुहुन्छ है तपाईँको? ए ल, अहिलेको
गर्दाखेरि अब यसको अघि त अलिकति ड्रिङ्क फटिक गर्नुपर्ने भयो। कोक हो, बुहारीको कोकै हो, अनि बियर। अब गर्दाखेरि अब उहाँहरूलाई हामी त्यही हो एउटा रिकगनाइज गर्छौँ, चाहन्छौँ तपाईँहरूलाई, तपाईँको अझै यो भविष्य राम्रो होस्।
एउटा
My God, तिनीहरूले ल के फुटाए।
अनि अनेस्टली होला यो गीत सुनेर मान्छेले
रवि
भाव पूर्ण कि के भन्छ नि, नहुने कोही पनि छैन। एकदमै one of the best song नै म लागेको छ। अब यसमा हाम्रो अहिले अब ज्वाइँ भनेर भुलिदिउँ, राउखोला सेराफेरको चेयरम्यान हुनुहुन्छ उहाँ होइन, हामी बिचमा भए पनि दाइलाई अगाडि आइदिनु म अनुरोध गर्छु। उहाँलाई एउटा रिकगनाइज गर्नु लागि, भाउजूलाई म आइदिनको लागि अनुरोध गर्न चाहन्छु।
तपाईँ होइन,
छ हाम्रो त पनि छ, तपाईँले एउटा फाल्टु एउटा रिकगनाइज हुन्छ नि त।
तपाईँहरू भन्छु अहिले म सबैले
उहाँ हाम्रो सेरोफेरोको
चेयरम्यान
अनुमति दिनुहुन्छ भने म गएँ।
होइन, तपाईँ अथराइज हजुर।
हजुर।
सिनियर गुरुले भन्नु नि।
हामी ताली बजाइदिन्छ, अथराइज हो।
अथराइज। ल जानुहोस्, एउटा मान मर्यादाको कुरो।
प्रकारलाई लगाइदिउँ भाउजू।
एउटा मान मर्यादाको कुरो।
पहिला पनि अब म अब एउटा तपाईँलाई म एउटा ऊ चाहिँ के अनुरोध गर्न माग्छु भन्दाखेरि यो खाता लाउनुभन्दा अगाडि एउटा प्रोमो राउखोला सेरोफेरोको पार्टी 20 जुलाईको लागि प्रोमो बनाउने भन्ने अब गरेको छ। अब जस्तो भान्सा पनि उ रहेछ होइन, म पनि अब यो मिडिया क्षेत्रमा त धेरै उ गरेको, I can do it many thing, तर मान्छेलाई भन्ने कुरा त भएन होइन, हामी भनिँदैन। तर अब तपाईँहरूको जस्तो प्रतिभा भएको मान्छेलाई मैले एउटा के अनुरोध भने तपाईँले एउटा सानो गीत गाउने, त्यस पछाडि राउखोला सेरोफेरो पार्टी के अरे को पार्टी 20 जुलाईमा आउनुहोस् है, त्यहाँ भेटौँ भन्ने एउटा सानो दिनुभयो भने हु you are भन्ने एउटा ऊ जान्छ। म एउटा एज अ चेयरम्यानले मैले अब त्यो थपथाप कहाँ आउनुहोस् भन्ने अब सबै कुरो म उ गर्छु, त्यति गरिदिनुहोस् भन्ने म अनुरोध गर्छु। तर अब तपाईँहरूको साङ्गीतिक यात्राको लागि म शुभकामना व्यक्त गर्छु होइन, एकदमै हुन्छ होइन।
गीत एउटा छोटो
छोटो एउटा तपाईँले अब यो गीत अथवा तपाईँले कुन चाहिँ बेस्ट हुन्छ अहिले टिकटक भन्ने जस्तो गरेर अथवा त्यस्तो गरेर अथवा।
पहिलाकै भिडियोको छोटो गरेर, किनभने धेरै कुरा समाहित गर्नुपर्ने हुन्छ।
ठिक हो, सबैले हेर्छ बरु।
छट्ट गीत गाउने, अब तपाईँले आफूले गाउनुहुन्छ कि त्यो भिडियोको गर्नुहुन्छ, त्यहाँबाट चाहिँ राउखला सेरोफेरोको 22 तारिक 20 तारिक भयो भन्नु त्यो ब्रिलियन्ट हुन्छ भन्ने मिलाउनु हो।
किनभने गीतले चाहिँ गीत पनि रावा सावा भन्ने छ क्या, त्यो बिचमा लाइनिङ चाहिँ
हो, त्यो ठ्याक्कै त्यहाँ मिलाउनुहोस्, अथवा त मलाई त्यो पठाइदिनुहोस्, म कटिङ गर्ने कहाँ गएँ।
रावा सावा म हजुरलाई गीतै पठाइदिन्छु।
तर तपाईँले एउटा कुरा चाहिँ भन्नुपर्ने हुन्छ, रावखला सेरोफेरोको 20 तारिकको पार्टीमा चाहिँ भेटौँ है, आउनुहोस्। अब हजुर आउनुहुन्न भने आउनुहोस् है सबैजनासँग गाउनु। सरी, मैले तपाईँलाई
ल ठिक छ।
बिहाइन्ड the cinema काम गर्नुहुने होइन, भाइ हुनुहुन्छ,
नदेखिने मान्छे बुहारीको अगाडि चाहिँ बुहारी, पछाडि चाहिँ।
अब अलमोस्ट फाइनलतिर आएँ, तपाईँलाई बोरिङ पनि लागिसकेको छ होला। मैले भनिसकेँ, यो हाम्रो चाहिँ एउटा दुःख सुखको एउटा ग्रुप छौँ हामी, हेर्नुहोस् है, साह्रो गाह्रो पर्दाखेरि। अब अहिले सबै कुरोहरू एउटा खुसीकै कुरो भइरहेको थियो, अलिकति दुःखतिर पनि जानु पऱ्यो। मर्दा पर्दा पनि हाम्रो यो ग्रुपको यस्तो छ क्या। तपाईँलाई थाहा होला हाम्रो पदम पुसेङ अहिले नाच्सीको सबभन्दा सिनियर मान्छे हुनुहुन्छ उहाँ, युकेको, अलमोस्ट नेपालमा पनि उहाँ अलमोस्ट सिनियर मान्छे हुनुहुन्छ। उहाँको कन्ट्रिब्युट भनेको चाहिँ नाच्सिङको लागि, एउटा राउखला सेरोफेरोको लागि त भन्नै पर्दैन होइन। उहाँ चाहिँ हाम्रो एउटा मार्गदर्शक पनि हुनुहुन्छ। एभ्रिथिङ उहाँ बिना त हाम्रो त उहाँ त एउटा गाइड हो। त्यो दाइँ गर्दाखेरि एउटा मेन गोरु हुन्छ नि, फर्स्ट त्यो घुम्ने चाहिँ मेहे गर्दाखेरि होइन, मे गर्दाखेरि त्यो फर्स्टको गोरुले जता तान्यो, जुन रफ्तारमा गयो, त्यो उता दायाँ तिन चारवटा हुन्छ नि, उहाँ चाहिँ हाम्रो नाच्नुको लागि त्यो हो। उहाँले धेरै कन्ट्रिब्युट पनि गर्नुभएको छ। अनि जब उहाँको समयमा हामीले यो रफ्तारलाई चाहिँ पिकअप गरेर अलिकति संस्कृतिलाई चाहिँ बचाउन सकेनौँ भनेदेखि हामी चाहिँ टुलेट हुन्छौँ भनेर हामी विशेष तिन छौँ, एकदमै कोसिस गरेका छौँ। अनि उहाँ एकदमै जेन्युन हुन्छ। पहिला राउखला सेरोफेरोको बारेमा हाम्रो अहिले भीमदाई हुँदा उहाँ चेयरम्यान, उहाँ सेक्रेटरी, जेनरल सेक्रेटरी हुँदाखेरि उहाँ चेयरम्यान हुन्थ्यो। उहाँहरू चाहिँ एउटा हल जस्तो हुन्थ्यो कि उहाँहरूको रफ्तार मिलेको थियो। त्यसले गर्दाखेरि अहिले यो स्टेजमा आएको छौँ हामी। गर्दाखेरि त्यसको लागि धन्यवाद पुसेङ। अनि उहाँको दुःखको खबरको के भनेदेखि उहाँको आमा 84मा हजुर, 83मा खस्नुभएको हामी सबैलाई थाहा छ। उहाँ अस्ति भर्खर नेपाल गएर पनि आउनुभएको छ। नेपाल जाँदाखेरि उहाँले नाच्नुको लागि धेरै देनहरू पनि धेरै कुराहरू गरेर आउनुभएको छ। यो कुरो हामीलाई धेरै थाहा छ। अब यस्तै हो, दुःख सुखमा हामी जुन आउन सकेनौँ, तर यही समयलाई लिएर हामी समवेदना प्रकट गर्न चाहन्छौँ पुसेङ। अनि हाम्रो नाच्नेको रीतिरिवाज अनुसार एउटा सानो हाम्रो रीतिरिवाज छ, त्यसको लागि फेरि पुसेङ र निनीलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हिसाब किताबले आज हामीले प्रोग्राम पनि यहीँ नै राखेका छौँ, नभए पुसेङको बस्ती हामी जान पनि सक्थ्यौँ, तर हाम्रो कस्तो रहेछ एउटा सिस्टम भन्ने तपाईँहरूलाई पनि थाहा होस् भनेर यो हाम्रो युकेमा जब यो घटना घटेपछि हामीले यही नै अहिले परिचालन गरेर आएका छौँ। हामी जान्छौँ, घरमै जान्छौँ प्रायः जसो, तर आज चाहिँ उहाँको घरमा नगएर होइन, हामी सबैलाई यो एउटा अवेरनेस होस् न, हामी कस्तो रहेछ हाम्रो ट्रेडिसनहरू होइन, हाम्रो ज्वाइँ चेलाहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, नानीहरू छ, हाम्रो यसरी चाहिँ हाम्रो ट्रेडिसन चाहिँ मेन्टेन गरौँ भनेर छ हाम्रो। अनि जेनेरेसनलाई पनि त्यो क्यारी फरवर्ड गरोस् भनेर हामी सिकाउँदैछौँ।
ओइ जेनेरेटरहरू यता आऊ, हेर
यसको लागि चाहिँ हाम्रो विशेष यहाँ छ छोरी, हामी के गर्छौँ भनेदेखि यसलाई चाहिँ जुठो के भन्छ हामीलाई थाहा छ होला,
सुन्दैन। ओइ कता गयो रवि?
चोखाउने।
चोखाउने।
चोखाउने भन्छ है, सरी अलिकति यो
आमालाई बोलाउनु पर्छ होला, बुढो आमालाई।
सबै फ्यामिलीबाट के अरे यो पेयरहरू भन्छ के गर्दाखेरि नभए त्यो हुन्थ्यो। हामी के गर्छौँ भने जुठो चोखाउने चाहिँ हाम्रो राईको चलन चल्ती अनुसार कठुवामा जुठो चोखाउँछौँ। त्यसको लागि चोखाइदिनु लागि हाम्रो अहिले पुछेपछि सेकेन्ड सिनियर हुनुहुन्छ हाम्रो कमल दाई, कमल दाईलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्छु। यसले पहिला चोखाइदिनु पर्ने हुन्छ पुछेलाई। निनीको लागि चाहिँ निनी कहाँ जानुभयो? निनी, निनी, निनी तपाईँ आउनुपर्ने भयो हजुर, किनभने यो एउटा हजुर अब तपाईँहरूले थाहा छ यो चाहिँ खोलेर कस्तो भनेदेखि अलिअलि यसो देउताको भाग भूतको भाग भन्ने अनि छट्ट खुवाउने होइन, एउटा रिभिजन नि हामी सबै भुल्छौँ।
मैले चाहिँ सिकाउँदैछु, मैले पाउनु पर्ने।
पाती पनि छ, पाती पनि ल्याउँछु है म।
म पाती म ल्याउँछु ल।
होइन सर निनी बस्नुहोस्, औ बुहारी ल्याउँछ यहाँ पाती आउँछ, यो कठुवा पनि खोलिदिइहालेँ म त फेरि यस्तो छिटो छु म।
तिमी यहीँ बस्नु न।
यो कठुवा चाहिँ खोल्ने चाहिँ
सानैदेखि लागेको बानी।
सानोदेखि लागेको बानी, उधारो खाएको त अहिले गाउँमा गएको के के पहिला।
दिन्छु।
जति गर्नुभएको छ ठिकै, मैले पनि ल्याएको छु यसपालि, मैले पनि दुईवटा ल्याएको छु।
अनि तपाईँलाई थाहा छैन, नाचिङको घरमा चाहिँ एउटा पातीको चाहिँ फेरि बिरुवा रोप्नै पर्छ। छैन भने लगेर जानु होला।
बिरुवा लानु पर्यो।
के त
नानी फाल्नु भएन अब।
मेरो आमा
अनि कठै सारिसक्नु भने कठै नै दिँदा पनि हुन्छ उहाँलाई।
एक नानी गाउँमा
हजुर ल, सक्नु भने समातेर राख्दा पनि हुन्छ भरे एकछिनमा।
आमामा
सिधाउनै पर्ने के
थोरै छ।
सक्यो
ल ल हजुर, thank you.
होइन।
Idea चाहिँ राम्रो रहेछ है, नत्र म त कहाँको घडी त कहाँ सकिन्छ
हामी यसरी चोखाउँछौँ, एउटा छोरा मान्छेलाई टोपी दिन्छौँ हामी।
हाम्रो यस्तो गर्नुपर्ने है।
है।
अनि यसको चाहिँ के छ भने, हाम्रो के छ भने यो फोल्ड गर्नु हुँदैन है, यो कुरो थाहा हुनुपर्छ, यो त सिधै हुनुपर्छ।
होइन, यो राम्रो हाम्रो चखाउँछ। ल
यस्तोमा चाहिँ पुसेको टोपी यता राख्नु पऱ्यो, यो फोल्ड पुसेको जस्तो फोल्ड चाहिँ फेरि यस्तोमा चल्दैन हजुर।
हो
अनि निनीलाई, निनी यो चाहिँ फेरि टाउकोबाट ओढाउनुपर्छ।
ए हो है, यस्तो गर्नुपर्ने म पनि थाहा छैन।
अब अरू बेला त एमा उठ्छ त होइन।
होइ सक्दैन तपाईँहरूले।
यसो पो गर्नुपर्दो रहेछ।
ल नानी,
ज्यू निनी बस्नुहोस् तपाईँ,
वास्तवमा यति बेला चाहिँ ढोकभेट नगर्नु भन्छ कि।
नगर्ने नगर्ने हो, तपाईँ पनि बस्नुहोस्।
तर अब
अब उहाँको एउटा एक दुईवटा कुरा बुझेर भन्नुहुन्छ, निनी बस्नुहोस्।
ल हाम्रो सिनियर दाई अनररी लेफ्टिनेन्ट क्युजियो प्लस आरएसएम टेन्जिया भीम दाई, हाम्रो भतिज सायद प्रकाश कि तपाईँ को सिनियर प्रकाश नै सिनियर,
बुझेँ तपाईँलाई समाउँछु नि हो
म हो, म।
के अरे कमल होला, कमल भतिज तपाईँ हाम्रो राउकला सेरोफेरो का अध्यक्ष हाम्रो भीम साला ज्वाइँ, साला ज्वाइँ है, आजदेखि दुईवटा
म सिनियर, म सेकेन्ड सिनियर हो, थर्डमा त म आउँदैछु हजुर।
हजुर आज सेरोफेरो त उनो गर्नुपर्ने।
भयो, साला प्लस साला प्लस ज्वाइँ है।
हजुर
हाम्रो भतिजो भाइ प्रकाश, सबै हाम्रो आमाहरू, सासूहरू, अनि छोरीचेलीहरू, अनि नानीहरू, सबै नाति नातिनी भान्जा भान्जी सबै सम्पूर्ण। तर यिनीहरू अब हाम्रो कुरो सुन्नु त्यति इन्ट्रेस्ट गर्दैन, ठिकै छ।
यता त सुनिरहनु भएको छ है ठुलो।
गर्दाखेरि हजुरहरू आज सोचेको भन्दा धेरै आउनुभयो, हामीसँग भेट हुन आउनुभयो। सम्झना तपाईँहरूलाई पनि मनमा सम्झना थियो होला भेट्ने, कति काम मिलाएर आउनुभयो, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। हामी आभारी छौँ तपाईँहरूलाई, धन्यवाद, हाम्रो हृदयबाट नै धन्यवाद। आज जो जो आउनु भएको छ उहाँहरूलाई धन्यवाद दिँदै अर्को साल पनि तपाईँहरू फेरि आउनु नभुल्नु होला भन्न चाहन्छु। यसरी हामी जम्मा हुँदैछौँ। खुसी लाग्यो आज हाम्रो गएको सालभन्दा आजको उपस्थिति धेरै राम्रो छ। मलाई खुसी लाग्यो, मलाई मात्रै होइन सबैलाई खुसी लागेको होला। अनि अर्को हाम्रो प्रकाश जेठा दाइ, प्रकाश वान बुहारी अनि नानीहरू जसले यहाँ आजको लागि हाम्रो खानापिना सबै यो बन्दोबस्त मिलाउनु भयो, त्यसको लागि हामी एकदमै हृदयदेखि नै एकदमै आभारी छौँ। धन्यवाद तपाईँहरूलाई है बुहारी नानी। अनि दुई बहिनीलाई पनि भन्नु, कहाँ गयो दुई बहिनी, कुनी भाग्यो होला।
म बोलाउँछु है, ज्वाइँ भित्र छन्।
ए हो ठिकै छ, होइन एमा हुँदैन, म भरे उनीहरूलाई भन्छु, धन्यवाद भरे उनीहरूलाई भन्छु।
छैन, बोलाइदिन्छु। ए लो बाबु।
जे होस्, विशेष प्रकाश भँदै चट्के मान्छे, जोशी मान्छेको अर्गनाइजले गर्दाखेरि हामी यहाँ मात्रै भएको मात्रै नभएर हाम्रो अध्यक्ष भीम साला उहाँ र बहिनी चेली उहाँ त्यत्रो टाढो डोभरको छेउबाट आउनुभयो होइन, फ्रान्सको छेउबाट आउनुभयो। हजुरहरूलाई हाम्रो हृदयबाटै धन्यवाद साला र बहिनी है चेली।
धन्यवाद ऐनाज्यू, सराहना गरिदिनु भयो, त्यति त नभए पनि।
अनि तपाईँहरूलाई हाम्रो हृदयबाटै धन्यवाद छ। यसै आउँथ्यो सम्झेर आयो होइन, केही थियो त्यहाँ हाम्रो बिचमा माया ममता ठुलो भएको हुनाले, घनिष्ठ भएको हुनाले उहाँहरू आउनुभयो। त्यसको लागि हामी हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ साला र बहिनीलाई।
सालाको साला, चेलीको चेली, ल यो पनि छ है। हामी त बानी पऱ्यो, अब ज्वाइँ भन्नु मलाई मन पर्छ, अलि अप्ठ्यारो लाग्छ है।
के भयो? ब्याट्री सक्यो?
तपाईँलाई पनि भेटा भन्ने बानी अप्ठ्यारै हुन्छ होला।
होइन, पुरानो साइनो त मेट्नु भएन हजुर।
त्यहाँ हामी रहिरहौँ, मन मनमा छँदैछ होइन।
हजुर हजुर, होइन पुरानो साइनो मेट्नु हुँदैन हजुर।
त्यही गरौँ है सानो। हुँदैन। दसकोमा चाहिँ पहिलो हेलिप्याड उहाँ भदैको घरमाथितिर उहाँले दिनुभएको जग्गा घरमाथि त्यहाँ चाहिँ जानु पाइनँ मैले होइन, सरी होइन।
यो अनै छ है, खिचिरहेको है।
अनि बाङदेलको सैसला खम हाम्रो अघि ज्वाइँ र छोरी गयो नि, मुनाको बाउले दिएको जग्गा मा चाहिँ गइयो, हिँडेर गएँ।
मुना बहिनी, मुना।
तर अब अहिले गाउँघर मैले चिन्नु सकिनँ, किनभने त्यो गाउँको भूगोल चाहिँ खत्तम भएको छ, चिनिन्न कुन घर कुन बाटो त हजुर यस्तै है।
हजुर
त्यो बाटोले गर्दा गाउँघर केही हुनु पनि अब म 20-25 वर्षपछि गएको, त्यो एक त म त्यो सबै पिक्चरै अलमोस्ट हराइसकेको हो। अर्को चाहिँ बाटोले गर्दाखेरि सबै पिक्चर हरायो, भूगोल बलि भएको छ।
हजुर
त्यो भयो। जे होस् म पुगेँ त्यहाँ, र त्यहाँनिर अब अझै इम्प्रुभमेन्टहरू गर्नुपर्ने देखियो। मैले हाम्रो पहिलाको अध्यक्ष गृहबहादुर भाइ र रामजी भन्ने भाइलाई, रामजी चिन्छौ नि होइन, रामजी भनेको बर्माली जेठाको छोरा, धम्मजितको भाइ, उनीहरू दुईजनालाई टास्किङ गरिराखेको छु, अलिकति अझै गर्नु भनेको छ, ऊ गर्छन्, त्यो ठिकै छ।
उम्।
अनि त्यो जग्गा हेलिप्याड एकदम बलियो रहेछ, बलौटे रहेछ, त्यो भत्किँदैन, भत्किने कुनै केही पनि छैन, अहिलेसम्म केही पनि भएको छैन। तर अझै मैले फोर्नु लगाएको छु होइन, पश्चिमपट्टि उता सोफोपट्टि भत्काउनु लगाएको छु। त्यो गृहले गर्छ। तर दुःखको कुरा गृहको बाउ पनि बित्नुभयो, म काठमाडौँमा आउँदाखेरि भएछ
ए, तपाईँ त लकी हो नि काका, आमा बाउ भेट्नुभयो है, एउटै छोरा होइन?
हो नि। सास नभेटे पनि लास त भेटायो नि त।
त्यही त,
त्यो भयो। म त्यति भए पनि सन्तोष गर्नै पर्छ।
भाग्यमानी एउटै छोरा, त्यही त सब,
सन्तोष मैले जे होस् अठ्याएर क्यारी गर्नु पाएँ, त्यही होइन, म सन्तोष नै मान्नुपर्छ मैले त्यो।
त्यही त, अरूभन्दा त्यही त चाहियो नि त। अँ, तपाईँ अब भाग्यै भनौँ न।
र अब त्यहाँनिर इम्प्रुभमेन्ट गर्नुपर्ने छ।
त्यता हजुर तपाईँकै होला,
हजुर, भएन बिस्तारै भित्र गर्नुहोस्।
मेरै हो,
घाँटी सुके जस्तो तपाईँको।
सुकेको।